शक्तिशाली सरकारबाट यस्ता व्यक्तिहरू कतिसम्म डराइरहेका छन् कि
किनभने अब हामी त हेल्पलेस भइसक्यौँ, हामी कानुन व्यवसायीहरू, किनभने रिट लिएर गएको रिटै दर्ता गर्दैन। अब हामी कहाँ जाने? हाम्रो वकिलको सबैभन्दा ठुलो शक्ति भनेको त त्यही सर्वोच्च अदालत हो। अब सर्वोच्च अदालत बन्धक भइसक्यो, सर्वोच्च अदालतमा एउटा नयाँ शक्ति केन्द्र आइसक्यो। अब चाहिँ के छ भने सबै त्रासमा छन् अहिले।
लडिदिएको भए, गरिब दुखी असहाय अशक्तहरूको लागि सच्चा न्यायको लागि लडिदिएको भए आज यस्तो हालतमा किन जान्थ्यो होला? यति ज्यानजीहरूले किन ज्यान गुमाउँथ्यो होला? यति देशमा यस्तो सङ्कट किन आउँथ्यो होला? किनकि यस्ता भ्रष्टाचार दलालहरूको शक्तिका कारणले गर्दा अहिले यस्तो उत्पन्न भएको भने अझै हामीले यस्तै व्यक्तिहरूलाई त्यही न्यायालयमा राखिरहने हो भने न्याय कहाँ पुग्छ, कस्तो अवस्थामा जान्छ? त्यसले गर्दा अहिलेको सरकारले जे गरेको छ सही गरिरहेको छ। यस्ता भ्रष्टाचारी र पार्टीका झोली झाम्टेहरूलाई हटाउनु र भगाउनु पर्ने अवस्था जरुरी पनि छ।